ललितपुरका सिडिओ, प्रहरी प्रमुख र इपिएस शाखाका निर्देशकको जिम्मेवारी खोसियो। बालकुमारी घटनामा मारिएका दुई युवकका परिवारलाई सरकारले 10-10 लाख राहत दिने। इपिएस कोरिया शाखाका निर्देशक जिम्मेवारीबाट हटाइए। बालकुमारी घटनामा कहीँ न कहीँ कमजोरी भयो, समीक्षा गर्दैछौँ भन्दै प्रधानमन्त्री प्रचण्डको भनाई। सुदूरपश्चिमका खेलाडी सवार बस र ट्रकसँग ठोकिँदा एकजनाको मृत्यु, 14 जना घाइते, सहभागी सबै उठेर गए। मन्त्री खाली चौरमा भाषण गरिरहिन्। प्रहरीको गोलीले दुई युवकको मृत्युको विरोधमा माइती घरमा कडा प्रदर्शन। साउदी जान टिकट काटेका पाल्पाका विक्रम पङ्गेनी विमानस्थलबाटै सम्पर्कविहीन। पीपीपी मोडलमा अन्तर्राष्ट्रिय विमानस्थलहरू सञ्चालन गर्ने सरकारको योजना। विद्युत प्राधिकरणले काट्यो थप 14 उद्योगहरूको विद्युत लाइन। सिप बिल्डिङको परीक्षामा सहभागीले उत्पादनमूलक क्षेत्रका लागि पनि आवेदन दिन पाउने। रुसले गर्यो युक्रेनमा हालसम्मकै ठूलो क्षेपणास्त्र आक्रमण, 30 जना भन्दा बढीको मृत्यु। इपिएस कार्यालयले भन्यो सबैले आवेदन गर्न सक्ने गरी तयारी भइरहेको छ। भोइसमा भक्कानिएका राजेश पायल राई वारी जमुना पारी जमुनाले माहौल मर्मस्पर्शी। रूपन्देहीको मर्चवारमा 7 वर्षीय बालिकाको हत्या, प्रचण्डलाई खुमलटार पठाउने हैसियत कंग्रेससँग छ भन्दै गगन थापाले भने। बालकुमारी घटनामा मारिएका सुजनका आफन्तको गुनासो सरकारले बेवास्ता गर्यो। प्रधानमन्त्रीले मुख्यमन्त्रीहरूलाई भने संघीयता कार्यान्वयनमा गम्भीर छु। गृहमन्त्रीलाई बालुवाटार बोलाएर प्रधानमन्त्रीले लिए बालकुमारी घटनाबारेमा जानकारी। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको विरोध गर्नु राष्ट्रहित विपरीत हो भन्दै मन्त्री किराँतीको भनाई। बालकुमारी घटनामा युवाको मृत्यु प्रकरण, सुर्खेतमा चर्कियो आन्दोलन। कंग्रेस महामन्त्री गगन थापाको चेतावनी, राम्रो काम गर्न नसके प्रचण्डलाई खुमलटार पठाउँछौ, मेरो नेतृत्वको सरकार सबैभन्दा बढी श्रमिक मैत्री छ भन्दै प्रधानमन्त्री प्रचण्डले भने। मन्त्री ज्वालाका पिएसओ र गोली हान्न आदेश दिने प्रहरी अधिकारीलाई कारबाही। बाक्लो हुसुले तराईका विमानस्थलमा उडान प्रभावित। नेता भण्डारीको प्रश्न, यो देशमा कोरिया जान पाऊँ भन्दा मर्नुपर्ने देश हो। गृहमन्त्रीको राजीनामा माग्दै मन्त्री क्वार्टर अगाडि नेवी संघको प्रदर्शन। बालकुमारी घटनामा कलाकार दयाङ राईले भने अझ उद्वेलित र आक्रोशित नबनाऊ, 18 वर्ष मुनिकालाई मदिरा बेच्न नपाइने, बालकुमारीमा गोली चलाउन आदेश दिने प्रहरी निलम्बन गरेका छौँ भन्दै प्रधानमन्त्री प्रचण्डको भनाई। बालकुमारी घटना अपडेट, पक्राउ परेका 53 जनालाई आज छाडिँदै आज 4 प्रदेशमा हल्का हिमपातको सम्भावना। सुजनका आफन्तले सब बुझ्न मानेनन्, निष्पक्ष छानबिन गर्न माग। के सन्दीप लामिछाने तत्काल जेल जानु पर्दैन त? यसबारे महत्त्वपूर्ण जानकारी। दर्शक महानुभावहरू नमस्कार, स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपाने। सदा चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम लेखिदिनुहोला। दर्शक महानुभावहरू, देशभित्रबाट हेर्नु भएको छ भने आफू रहेको गाउँठाउँ, सहर अनि जिल्लाको नाम लेखिदिनुहोला। यदि विदेशबाट हामीलाई हेर्नु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। ललितपुरका सिडिओ, प्रहरी प्रमुख र इपिएस शाखाका निर्देशकको जिम्मेवारी खोसिएको प्रसङ्गबाट। रोजगार अनुमति प्रणाली इपिएसको परीक्षा दिन पाउनुपर्ने माग गर्दै भएको प्रदर्शनका क्रममा राज्य पक्षबाट कमजोरी भएको स्वीकार्दै सरकारले ललितपुरका प्रमुख जिल्ला अधिकारी, प्रहरी प्रमुख र इपिएस कोरिया शाखाका निर्देशकलाई जिम्मेवारीबाट हटाएको छ। गृहमन्त्री नारायण काजी श्रेष्ठले ललितपुरका प्रमुख जिल्ला अधिकारी रुद्रप्रसाद पण्डित, जिल्ला प्रहरी परिसर ललितपुरका प्रमुख एसएसपी सिद्धिविक्रम शाह र इपिएस कोरिया शाखाका निर्देशक गुरुदत्त सुवेदीलाई जिम्मेवारीबाट हटाउने निर्णय भएको हामीलाई बताउनुभयो। ललितपुर प्रहरीबाट फिल्डमा खटिएका डीएसपी उमेशराज लम्साल र भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाका निजी सुरक्षा अधिकृत पीएसओ बोधराज दनुवारलाई निलम्बन गर्ने निर्णय समेत भएको उनले बताए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शुक्रबार बालकुमारीमा दुईजनाको ज्यान जाने गरी भएको घटनामा सरकारको तर्फबाट कमजोरी भएको स्वीकार गरेका छन्। आज काठमाडौँमा सुरु भएको छैठौं राष्ट्रिय ट्रेड युनियन सम्मेलनको उद्घाटन कार्यक्रममा उनले मन्त्रीको गाडी जल्नुमा र गोली चलाउनुमा सुरक्षा निकायबाट कमजोरी भएको बताएका हुन्। हाम्रो मन्त्रीजीको पीएसओ निजी सुरक्षा अधिकारीले परिस्थितिको राम्रो आकलन नगरिकन त्यो गाडी लिएर जाने प्रक्रियामा गम्भीर त्रुटि भएको महसुस गरेर उहाँलाई निलम्बन गर्ने निर्णय गरिएको छ। अनि त्यसैगरी गोली चलाउन आदेश दिनेमा पनि त्रुटिपूर्ण ठानेर गोली चलाउन आदेश दिने अधिकारीलाई पनि छानबिनको रिपोर्ट नआउँदासम्ममा निलम्बन गरिएको उहाँले बताउनुभयो। दर्शक महानुभावहरू, पानी जहाज बनाउने कामको लागि कोरियाली भाषा परीक्षा दिँदा फेल भएकाहरूको अथवा फेल भएकाहरूले उत्पादनमूलक कामको भाषा परीक्षाको फारम भर्न पाउनुपर्ने माग राख्दै गरेको आन्दोलनका क्रममा प्रहरीको गोली लागेर दुईजनाको मृत्यु भएको थियो। क्रिकेटर सन्दीप लामिछानेलाई जिल्ला अदालत काठमाडौँले बलात्कार आरोपमा दोषी ठहर गरेसँगै उनी जेल जाने भएका छन्। तर उनले जेल बाहिरै रहेर पुनरावेदन पनि गर्न सक्नेछन्। कानुन अनुसार 10 वर्षभन्दा कम जेल सजाय भएको अवस्थामा जेल बाहिरै रहेर पुनरावेदन गर्न सकिन्छ। सन्दीपलाई मुलुकी फौजदारी अपराध संहिता 2074 को दफा 219 को 1, 2 र 3 ङ अनुसार सजाय गर्ने फैसला न्यायाधीशले गरेका छन्। 3 ङ को व्यवस्था 18 वर्षभन्दा माथिको युवतीलाई जबरजस्ती करणी गर्दा आकर्षित हुन्छ। यसमा 7 देखि 10 वर्षसम्म जेल सजाय हुन सक्ने कानुनी व्यवस्था छ। सजाय निर्धारणका लागि 25 गते अर्को पेशी तोकिएको छ। उक्त पेशीमा सन्दीपले न्यूनतम 7 वर्ष र अधिकतम 10 वर्ष सजाय पाउनेछन्। सन्दीपले यो फैसलाको विरुद्धमा उच्च अदालतमा पुनरावेदन गर्न सक्नेछन्। उनले जेल नजाँदै पुनरावेदन गर्न सक्नेछन्। फैसलाको पूर्णपाठ आएपछि सन्दीपले पुनरावेदनको मौका समेत पाउनेछन्। पूर्णपाठ बुझेको 70 दिनभित्र पुनरावेदन गर्न सक्ने कानुनी प्रावधान रहेको छ। 25 गतेको पेशीमा सजाय निर्धारण गरेपछि फैसलाको पूर्णपाठ तयार गरिन्छ। उक्त पूर्णपाठ सन्दीपले बुझेको 70 दिनभित्र उनले पुनरावेदन गर्न सक्नेछन्। पुनरावेदन गरेपछि त्यसको फैसला नआउन्जेल उनी जेल जानु पर्दैन। उच्च अदालतले उनलाई निर्दोष ठहर गरेमा जिल्लाको फैसला लागू हुने छैन। ललितपुरको बालकुमारीमा शुक्रबार प्रहरीको गोली लागेर मृत्यु भएका दुई युवकको परिवारलाई सरकारले 10-10 लाख रुपैयाँ राहत दिने निर्णय गरेको छ। त्यस्तै उनीहरूले भनेकै स्थानमा अन्तिम संस्कारका लागि शव उपलब्ध गराउने उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले हामीलाई जानकारी दिए। यो निर्णय आज बस्ने मन्त्री परिषद बैठकले गरेको छ। आज काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने मृतक परिवारलाई राहत दिने निर्णय गर्न मन्त्री परिषद बैठक बोलाएको बताएका थिए। दर्शक महानुभावहरू, गण्डकी प्रदेश सामाजिक विकास तथा स्वास्थ्य मन्त्री सुशीला खिमडाको एउटा तस्बिर यति बेलामा चर्चामा छ। तस्बिरमा मन्त्री खिमखडा मञ्चमा उभिएर भाषण गरिरहेको, मञ्च अगाडिको मैदान पुरै खाली रहेको र एक पुरुषले मन्त्रीको तस्बिर खिचिरहेको देखिन्छ। यो तस्बिर पोखरा रङ्गशालामा शुक्रबार सुरु भएको जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको उद्घाटन समारोहमा लिइएको हो। कास्की जिल्ला खेलकुद विकास समितिले आयोजना गरेको प्रतियोगितामा मन्त्री खिमखडा प्रमुख अतिथिका रूपमा डाकिएकी थिइन्। उद्घाटन समारोह अघि मार्च पास गरिएको थियो, जसमा प्रतियोगितामा भाग लिने खेलाडी, विद्यार्थी, प्रशिक्षक सहित सयौंको संख्यामा सहभागी थिए। अनौपचारिक उद्घाटन कार्यक्रम पनि निर्धारित समयभन्दा ढिलो हुँदा कतिपय प्रतियोगिता कवर्ड हलमा सुरु भइसकेका थिए। उद्घाटन समारोह लामो हुन थालेपछि सहभागीहरू पनि एकाएक गर्दै बाहिरिन थाले। प्रत्यक्षदर्शीका अनुसार मन्त्री खिमखडाको बोल्ने पालो आउँदा मैदानमा केही संख्यामा पत्रकार बाहेक कोही पनि रहेनन् भन्दै बताइएको छ। स्टेजमा चाहिँ अन्य अतिथिहरू, प्रशिक्षकहरू थिए, मैदानमा कोही पनि थिएनन्। कार्यक्रममा सहभागी एकजनाले भने उहाँले आफ्नो भाषण पनि छोट्याउनु भएन। कार्यक्रममा मन्त्री खिमखडाले हरेक खेलाडीले अनुशासनलाई जीवनको अङ्ग बनाउनु पर्ने बताइन्। प्रदेश खेलकुद परिषद गण्डकीकी अध्यक्ष समेत रहेकी उनले आफू पनि खेलप्रेमी रहेको सुनाएकी थिइन्। दर्शक महानुभावहरू, विशेष गरी सहभागी सबै उठेर गए पनि मन्त्रीले खाली चौरमा भाषण गरिरहिन्। नेपाल विद्युत प्राधिकरणले थप 14वटा उद्योगहरूमा विद्युत आपूर्ति बन्द गरेको छ। डेडिकेटेड र ट्रङ्क लाइनबाट विद्युत उपयोग गरेको दाबीसहित छुट बिलको पत्र पठाएको प्राधिकरणले समस्या समाधानको पहल भइरहेका बेलामा उल्टै थप उद्योगहरूको विद्युत लाइन काटेको हो। प्राधिकरणले यही पुष 6 गतेबाट लाइन काट्न सुरु गरेको थियो। पहिलो चरणमा 4वटा उद्योग र त्यसपछि थप 5वटा गरी 9वटा उद्योगको लाइन काटेको थियो, जसमा 1 अर्ब रुपियाँ भन्दा बढी बक्यौता रहेको प्राधिकरणले दावी गरेको छ। शुक्रबार लाइन काटिएका 14वटा उद्योगसँगै डेडिकेटेड फिडर एवं ट्रङ्क लाइनबाट विद्युत आपूर्तिका लागि 23वटा ग्राहकहरूको लाइन काटिएको प्राधिकरणको दावी छ। शुक्रबार Baba jute mill, Nigale cement, Triveni synthetic yarn industries, Himal iron and steel, Jagdamba enterprises, Hama iron र एभरेस्ट पेपर मिलको लाइन काटिएको हो। यसैगरी Cosmos cement, Shubhashree Agni cement, Jagdamba synthetic, Gharana foods, Siddharth pet plast, Butwal cement, Narayani इस्पातको line काटिएको छ। प्राधिकरणले लाइन काटिएका सबै उद्योगहरूमा बक्यौता बाँकी रहेको दावी गर्दै आए पनि ती उद्योगहरूले बिजुली प्रयोग गरेको प्रमाण अहिलेसम्म दिन सकेको छैन। उद्योगीहरूले प्रयोग नगरेको बिजुलीको बिल दावी गर्दै प्राधिकरणले उद्योगीमाथि अन्याय गरेको आरोप लगाउँदै आएका छन्। विद्युत प्राधिकरणले बिजुली प्रयोगको प्रमाण रहेको दावी गरिरहे पनि अहिलेसम्म टीओडी मिटरको विवरण दिन सकेको छैन। अदालत समक्ष उसले आफूसँग टीओडी मिटरको विवरण नभएको जवाब पठाइसकेको छ। विशेष गरी विद्युत प्राधिकरणले थप 14वटा उद्योगहरूको विद्युत लाइन काटेको छ। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले राम्रो काम नगरे प्रधानमन्त्री प्रचण्डलाई बालुवाटारबाट बालकोट पुर्याइदिने चेतावनी दिएका छन्। आज भक्तपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री थापाले प्रचण्डलाई कंग्रेसले नै प्रधानमन्त्री बनाएको र कंग्रेसले नै फेरि त्यहाँबाट हटाउन सक्ने बताएका हुन्। हामी जुन दिन चाहँदैनौँ वा प्रचण्डले राम्रो काम गर्न सक्नु भएन भने खुमलटारबाट बालुवाटार ल्याउने हैसियत कंग्रेसको छ र बालुवाटारबाट खुमलटार पठाउने हैसियत पनि कंग्रेसकै छ, महामन्त्री थापाले भने। उनले नेपाली कंग्रेस सरकारमा भएको बेलामा धेरै काम गर्नुपर्ने पनि बताएका छन्। कंग्रेसले सरकार चलाउने कुरामा योग्यता राख्न सकिरहेको छैन। अहिले फेरि हामीले जिम्मा पाएका छौँ, यो बेला हामीले काम गर्नुपर्छ भन्दै उनले भने। उहाँले बालकुमारीमा शुक्रबार भएको घटना दुखद भएको बताउनुभयो। नेपाली कंग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघका नेताहरूले ललितपुरको बालकुमारीमा भएको घटनाको विरोध गर्दै आज कालो झण्डा बोकेर मन्त्री क्वार्टर पुलचोकमा प्रदर्शन गरेका छन्। आज बिहान मन्त्री क्वार्टर पुलचोकमै पुगेका संघका नेताहरूले शान्ति सुव्यवस्था कायम गर्न नसकेको भन्दै गृहमन्त्री नारायण काजीको राजीनामा पनि माग गरेका छन्। उनीहरूले जनताको छोरामाथि गोली हान्न बन्द गर, शान्ति सुरक्षा सुव्यवस्था कायम गर, गृहमन्त्री राजीनामा दे नाराबाजी गरेर करिब आधा घण्टा पुलचोकको सडक पनि चक्काजाम गरेका थिए। प्रदर्शनमा नेपाल विद्यार्थी संघका केन्द्रीय सदस्यहरू डाक्टर नरेश भट्ट, विजय महतो, अनुराग शाह, थुमराज उपाध्याय, राजेश काब्ले, नेपाल विद्यार्थी संघ ललितपुर जिल्लाका सभापति सरोज घोरा सैनी बाहेक अन्य धेरै व्यक्तिहरू रहेका थिए। गृहमन्त्रीको राजीनामा माग्दै मन्त्री क्वार्टर अगाडि नेवी संघले प्रदर्शन गरेको हो। ललितपुरको बालकुमारीमा शुक्रबार भएको प्रदर्शनपछि अभिनेता दयाहाङ राईले घटनालाई राजनीतिकरण नगर्न आग्रह गरेका छन्। उनले यसलाई थप उद्वेलित र आक्रोशित बनाउन नहुने पनि बताएका हुन्। राईले सामाजिक सञ्जालमा लेखेका छन्, जे नहुनु थियो भयो, अब यसलाई राजनीतिकरण नगरौँ। युवाहरूमा निराश र आक्रोश आउनु देखिनु तपाईँ हामी नै जिम्मेवार हुनुपर्छ। यो गाउँ समाज अनि देशको समस्या हो र हाम्रो समस्या हो। अझ उद्वेलित र आक्रोशित नबनाऊ, सत्तापक्ष र प्रतिपक्ष दुवै होस पुर्याऊ। प्रदर्शनका क्रममा अछामका वीरेन्द्र शाहको गोली लागेर दैलेखका सुजन रावतको भागदौडमा मृत्यु भएको प्रहरीले पहिले नै जनाइसकेको छ। साउदी अरब जान भनी पाल्पाबाट काठमाडौँ पुगेका युवा विक्रम पङ्गेनी सम्पर्कविहीन भएका छन्। पूर्व खोला गाउँपालिका 1 माझकोटका 23 वर्षीय विक्रम साउदी अरब जान भनी यही पुष 3 गते मंगलबार घरबाट काठमाडौँ पुगेपछि सम्पर्कविहीन भएका हुन्। 11 दिनसम्म छोरा सम्पर्कमा नआएपछि खोजी कार्यमा सहयोग गरिदिन विक्रमका बुवा जगन्नाथ पङ्गेनीले सम्बन्धित निकायसँग अपिल गरेका छन्। करिब 18 महिना अघि रोजगारीको सिलसिलामा साउदी अरब गएका विक्रम 45 दिनको बिदामा घर आएका थिए। फ्लाइ दुबई मार्फत 22 डिसेम्बर 2023 पुष 6 गते 12:45मा काठमाडौँबाट उडेर दुबई हुँदै 9 बजे रियाद पुग्ने जहाजको टिकट काटेको विक्रमका दाजु सागर पङ्गेनीले बताए। शुक्रबार साँझ त्रिभुवन विमानस्थलभित्र प्रवेश गरी आफूले सामान चेक जाँच गराएको भनी फोन गरेका विक्रमले त्यसपछि भने सम्पर्कमा नआएको सागरले बताए। विक्रमले चलाउने मोबाइल नम्बरमा पठाएका कुनै पनि म्यासेजको जवाफ नआएको सागरले बताए। भाइ विक्रमको खोजी गरिदिन सोमबार इलाका प्रहरी कार्यालय बुटवलमा निवेदन दिएको तर अहिलेसम्म कुनै पनि प्रगति नदेखिएको सागरले बताए। आफन्त मार्फत फ्लाइ दुबईको काठमाडौँ स्थित काउन्टरमा बुझ्दा 22 डिसेम्बर 12:45मा विक्रम दुबई गएको नदेखिएको जनाएपछि परिवारजन झनै चिन्तामा रहेको विक्रमका ठुलोबुवाका ठाकुर पङ्गेनीले बताए। फ्लाइ दुबईको जहाज छुटिसकेपछि विक्रम विमानस्थलबाट शुक्रबार राति नै बाहिर निस्किएको आशंका गरिएको छ। विमानस्थलको सीसीटीभी फुटेज हेर्दा राति 11:30 बजेतिर विक्रम बाहिर निस्केर प्रतीक्षालयसम्म पुगेको र त्यहाँ एकजना मानिससँग कुरा गरे जस्तो देखिएको र त्यसपछि उनी कहाँ गए भन्ने पत्ता लागेको छैन, विक्रमका ठुलो बुवा ठाकुर पङ्गेनीले बताए। विक्रमको खोजीका लागि परिवारजन मंगलबारदेखि काठमाडौँमा रहेका छन्। विक्रमको खोजीमा सहयोग गर्न परिवारजनले सम्बन्धित निकायसँग अनुरोध समेत गरेका छन्। दक्षिण कोरियामा उत्पादन क्षेत्र म्यानुफ्याक्चरिङमा काम गर्नका लागि जहाज निर्माण सिप बिल्डिङमा भाषा परीक्षा दिएकाहरू पनि सहभागी हुन पाउने भएका छन्। जहाज निर्माणका लागि आवेदन दिएर बसेका 30,000 भन्दा बढी परीक्षार्थीहरूका लागि उत्पादन क्षेत्रमा पनि भाषा परीक्षा दिने निर्णय गर्दै वैदेशिक रोजगार विभागले आवेदन खुला गरेको छ। उनीहरूका लागि यही पुष 16 गतेदेखि 18 गतेसम्मका लागि फारम खुला गरिएको छ। यो अवधिमा जहाज निर्माण क्षेत्रमा परीक्षा दिएकाहरूले मात्रै आवेदन दिन पाउने इपिएस कोरिया शाखाले जनाएको छ।
उच्च अदालत पाटनले सिप बिल्डिङका लागि परीक्षामा सहभागी भएकालाई फारम भर्न रोक नलगाउन आदेश दिएपछि उनीहरूका लागि विभागले उत्पादनमूलक क्षेत्रका लागि आवेदन दिन खुला गरेको हो। यसअघि सन् 2023 भित्र परीक्षामा सहभागी भएकाहरूले अन्य क्षेत्रका लागि आवेदन दिन नपाउने व्यवस्था थियो, तर परीक्षार्थीले उत्पादनमूलक क्षेत्रको परीक्षामा सहभागी हुन पाउनुपर्ने उच्च अदालत पाटनमा मुद्दा दायर गरेका थिए। पुष 5 गते अदालतको आदेशपछि 18 जनालाई मात्र इपिएस परीक्षामा सहभागी हुनका लागि इपिएस शाखा ग्वारकोले सूचना निकालेको थियो। विशेष गरी सिप बिल्डिङको परीक्षामा सहभागीले उत्पादनमूलक क्षेत्रका लागि पनि आवेदन दिन पाउने भएका छन्। दर्शक महानुभावहरू, तपाईहरुमा आज एउटा अन्तर्राष्ट्रिय समाचार राख्न चाहे। युद्ध सुरु भएता रुसले युक्रेनमा हालसम्मकै ठूलो क्षेपणास्त्र आक्रमण गरेको छ। शुक्रबारदेखि सुरु गरेको आक्रमणमा परि कम्तीमा पनि 30 जनाको मृत्यु भएको बीबीसीले जनाएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार आक्रमणबाट किभ, ओडेसा, निप्रोपेट्रोभस्क, खार्किभ र लेल्भिभमा 160 भन्दा धेरै घाइते भएका छन्। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसको यो आक्रमणमा सबै प्रकारका हतियार प्रयोग गरेको दावी गरेका छन्। त्यहाँका वायुसेनाले एकैपटक यति धेरै क्षेपणास्त्र प्रहार भएको कहिल्यै नदेखेको बताएको छ। वायुसेनाका प्रवक्ताका अनुसार रुसले हाइपरसोनिक, क्रुज र ब्यालिस्टिक क्षेपणास्त्रको प्रयोग गरेको छ, जसमा X-22 प्रकारका क्षेपणास्त्र पनि प्रयोग भएको छ। शुक्रबारको आक्रमणको प्रतिरक्षा गर्न नसके पनि 158 क्षेपणास्त्र र ड्रोनमध्ये 144 वटा खसालेका वायुसेनाले दावी गरेको छ। कोरियन भाषा परीक्षाका विषयमा भएको प्रदर्शनका क्रममा मृत्यु भएका दैलेखका सुजन राउतका आफन्तले सरकारले आफूहरूको पीडा नदेखेको बताएका छन्। आज बिहान किस्ट अस्पतालमा पुगेका कंग्रेसका सांसद उदय शमशेर राणासँगको कुराकानीमा सरकारले आफूहरूको चित्कार नसुनेको बताएका हुन्। घटना भएको यतिका समय भइसक्यो, सरकार र सम्बन्धित व्यक्तिहरूले हामीसँग सम्पर्क र छलफल गरेका छैनन्। मृतकका मामा टेकबहादुर कटुवालले सांसद जबरालाई भने उनीहरूले सरकारले छलफल नगरेसम्म अस्पतालबाट मृतकको शव नबुझ्ने बताएका छन्। घटनाबारेमा छानबिन गरी दोषीलाई कारबाही गर्नुपर्ने माग गरेका छन्। मृतकका आफन्तले आफ्नो कुरा सरकारसम्म पुर्याइदिन सांसद जबरालाई आग्रह गरेका छन्, नभए आफूहरू आन्दोलनमा उत्रिने चेतावनी दिएका थिए। राणाले यसमा आफूले सरकार र सम्बन्धित निकायसँग कुरा गर्ने जवाब पनि दिएका छन्। आन्दोलनले मात्र समस्याको समाधान हुँदैन, सरकार र सम्बन्धित निकायमा म कुरा राख्छु भन्दै उनले भने। शुक्रबार बालकुमारीमा भौतिक पूर्वाधार मन्त्रीको प्रकाश ज्वालाको गाडी जलाएपछि उग्र बनेपछि प्रहरीले प्रदर्शनकारीमाथि अश्रुग्यास, लाठी र गोली समेत चलाएको थियो। सुजन सडकमा ढलेको भेटेपछि उनका साथीहरूले उनलाई किस्ट अस्पतालमा पुर्याएका थिए। किस्टमा दिउँसो 2 बजे उनको मृत्यु भएको थियो। मृतकका आफन्तहरू शनिबार बिहानैदेखि नै अस्पतालमा रहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संघीयता कार्यान्वयनको विषयमा आफू गम्भीर रहेको बताएका छन्। आज बिहान सातै प्रदेशका मुख्यमन्त्रीहरूसँगको भेटमा प्रधानमन्त्री प्रचण्डले संविधानले व्यवस्था गरेको अधिकार दिएर प्रदेशलाई शक्ति सम्पन्न बनाउने विषयमा आफू अत्यन्त गम्भीर रहेको बताएका हुन्। संघीय सरकारसँग समन्वय र सङ्घर्षको निर्णय गर्न शुक्रबार बसेको सातै प्रदेशका मुख्यमन्त्रीहरूको बैठकपछि उनीहरूले आज बिहान प्रधानमन्त्री प्रचण्डसँग भेट गरी संघीयता कार्यान्वयनका सन्दर्भमा ध्यानाकर्षण गराएका थिए। उनीहरूले सात बुँदे पत्र बुझाउँदै नेपालको संविधानमा व्यवस्था भएका साझा अधिकार सूची प्रयोगको व्यवस्था मिलाउन गत असारमा पोखरामा सम्पन्न मुख्यमन्त्री सम्मेलनको निष्कर्ष कार्यान्वयन गर्न सरकारको ध्यानाकर्षण गराएका थिए। संघीयता कार्यान्वयनका लागि आवश्यक कानुन निर्माण नेपाल सरकारको मात्र एकल दायित्व नभएर संघीय संसद र राजनीतिक दलको साझा दायित्व भएकोमा जोड दिँदै राजनीतिक सहमतिका लागि प्रधानमन्त्रीले समन्वय गर्नुपर्ने सुझाव दिएका थिए। भेटमा प्रधानमन्त्री प्रचण्डले संघीयताको परिकल्पनाकार र संविधान निर्माणको समेत अगुवा हुनुको नाताले संघीय कानुनहरू निर्माणका निम्ति आफू गम्भीर रूपमा लागिरहेको बताएका छन्। संघीय गणतन्त्रको परिकल्पनादेखि त्यसलाई संविधानमा लिपिबद्ध गर्न आफूले खेलेको भूमिका बारेमा जानकारी गराउँदै प्रधानमन्त्री प्रचण्डले मुख्यमन्त्रीहरूलाई संघीयता कार्यान्वयनको विषयमा आफूले विभिन्न काम र प्रक्रियालाई अगाडि बढाइरहेको बताए। विशेष गरी प्रधानमन्त्रीले संघीयता कार्यान्वयनमा गम्भीर छु भन्दै मुख्यमन्त्रीहरूलाई भन्नुभएको छ। शुक्रबार ललितपुरको बालकुमारीमा प्रहरीको गोली लागेर दुईजना युवकको मृत्यु भएको विरोधमा आज काठमाडौँको माइती घरमा कडा विरोध प्रदर्शन गरिएको छ। विभिन्न राजनीतिक दलका युवाहरूले माइती घरमा प्रदर्शन गरेका हुन्। उनीहरूले प्रहरीको गोली लागि दुई युवकको मृत्यु भएको घटनाको विरोध गरेका थिए। प्रदर्शनमा सहभागी युवालाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रशासन कार्यालयले माइती घरलाई निषेधित क्षेत्र घोषणा गरी प्रदर्शनमा रोक लगाएको छ। त्यही कारण प्रहरीले प्रदर्शनकारीलाई पक्राउ गरेको हो। शुक्रबार पानी जहाज बनाउने कामका लागि कोरियाली भाषा परीक्षा दिएका तर फेल भएका युवाहरूले पुनः भाषा परीक्षामा सहभागी हुन पाउनुपर्ने माग गर्दै ललितपुरको बालकुमारी क्षेत्रमा प्रदर्शन गरेका थिए। त्यस क्रममा प्रहरीको गोली लागेर दुई युवकको मृत्यु भएको थियो। त्यसैको विरोधमा आज माइती घरमा प्रदर्शन भएको हो। तपाईहरूले त्यहाँका केही तस्बिरहरू स्क्रिनमा देखिरहनु भएको छ।
रूपन्देहीको दक्षिणी क्षेत्रमा मर्चवारमा 7 वर्षीय बालिकाको हत्या भएको छ। मर्चवारी गाउँपालिका 1 इस्लामपुरकी 7 वर्षीय नन्दनी कुर्मीको हत्या भएको हो। उनको शव मर्चवारी 1 इस्लामपुरमा शनिबार फेला परेको प्रहरीले जनाएको छ। कुर्मी शुक्रबारदेखि हराइरहेकी थिइन्। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रवक्ता प्रहरी नायब उपरीक्षक मनोहर भट्टका अनुसार प्रारम्भिक अनुसन्धानबाट बालिकाको हत्या भएको खुलेको छ। हत्यामा संलग्नको आशंकामा प्रहरीले एकजनालाई नियन्त्रणमा लिएको र घटनाबारेमा अनुसन्धान भइरहेको प्रहरी नायब उपरीक्षक भट्टले बताए। दर्शक महानुभावहरू, रूपन्देहीको मर्चवारमा 7 वर्षीय बालिकाको हत्या भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सम्पूर्ण श्रमजीवीहरूका निम्ति सामाजिक सुरक्षा कार्यक्रम लागू गरिने बताएका छन्। आज दिउँसो काठमाडौँमा आयोजित ट्रेड युनियन आन्दोलन संयुक्त ट्रेड युनियन समन्वय केन्द्रको कार्यक्रममा बोल्दै प्रधानमन्त्री प्रचण्डले सामाजिक न्यायलाई आफूले उच्च महत्त्व दिएको भन्दै सबै क्षेत्रमा सामाजिक सुरक्षा कार्यक्रम लागू गर्ने बताएका हुन्। कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले भने, मेरो नेतृत्वको वर्तमान सरकार सबैभन्दा बढी श्रमिक मैत्री छ। सरकारको एक वर्षको अवधिमा मैले सबैभन्दा बढी महत्त्व समेत यस क्षेत्रलाई नै दिएको छु। तसर्थ आगामी दिनमा समेत देश निर्माणका आधारभूत र निर्णायक शक्तिका रूपमा रहेका श्रमजीवी वर्ग र उनीहरूका प्रतिनिधि संस्था ट्रेड युनियनहरूले उठाउनुभएका विषयलाई अधिकतम सम्बोधन गर्न म सम्पूर्ण रूपले क्रियाशील रहनेछु। प्रतिकूल मौसमका कारण भैरवा स्थित तराईका 4 विमानस्थलको उडान प्रभावित भएको छ। तराई क्षेत्रमा लागेको बाक्लो हुस्सुका कारण भिजिबिलिटी कमजोर हुँदा त्यस क्षेत्रका हवाई उडान प्रभावित भएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयले जनाएको छ। विमानस्थलका प्रवक्ता सुभाष झाले बाक्लो हुस्सु कुहिरोका कारण तराईका विमानस्थलहरू सिमरा, जनकपुर, भरतपुर र भैरवाको उडान प्रभावित भएको हो। ती 4 विमानस्थलमा आज कुनै पनि उडान भएनन्। भैरवा विमानस्थलमा हिजो शुक्रबार पनि कुनै आन्तरिक उडान भएन। शुक्रबार नै प्रतिकूल मौसमका कारण धेरैजसो विमान कम्पनीले निर्धारित उडान रद्द गरेका थिए। विशेष गरी हिउँदमा तराईका विमानस्थलमा बाक्लो हुस्सु लाग्नाले आन्तरिक उडान प्रभावित हुने गरेको छ। बाक्लो हुस्सुले तराईका विमानस्थलमा उडान प्रभावित भएको हो। कोरिया रोजगारीका लागि भाषा परीक्षा दिन पाउनुपर्ने माग गर्दै शुक्रबार ललितपुरको ग्वारको बालकुमारी क्षेत्रमा भएको प्रदर्शनका क्रममा पक्राउ परेका व्यक्तिहरूलाई प्रहरीले रिहा गर्न सुरु गरेको छ। ललितपुर प्रहरीका अनुसार शुक्रबार 53 जना प्रदर्शनकारीलाई नियन्त्रणमा लिइएको थियो। आज प्रहरीले उनीहरूका आफन्तलाई बोलाउँदै रिहा गर्न थालेको हो। बेलुकासम्म 53 जनालाई नै छाडिने प्रहरीले जानकारी दिएको छ। शुक्रबार प्रदर्शनकारीले भौतिक मन्त्री प्रकाश ज्वालाको गाडीमा आगजनी गरेपछि प्रहरीले बल प्रयोग गरेको थियो। त्यस क्रममा प्रहरीको लाठी र गोली प्रहारबाट दुई युवकको ज्यान समेत गएको थियो। पहाडी भेगमा अहिले आंशिक बदली रही देशका बाँकी भूभागको मौसम सामान्यतया सफा छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार तराई मधेसका केही भागमा हल्का हुस्सु र कुहिरो लागेको छ। दिउँसो गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा आंशिक बदली रहेको थियो। यस्तै कोशी र बागमतीका पहाडी भेगमा आंशिक बदली पनि रहनेछ। महाशाखाका अनुसार कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशको उच्च पहाडी तथा हिमाली भेगका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। सुदूरपश्चिम प्रदेशका खेलाडी सवार बस कपिलवस्तुमा ट्रकसँग ठोकिँदा 14 जना घाइते भएका छन् भने एकजनाको मृत्यु भएको छ। हेटौँडामा आयोजना गरिएको प्रथम प्रदेश स्तरीय राष्ट्रिय उसु प्रतियोगितामा सहभागी भएर घर फर्कँदै गर्दा खेलाडी र प्रशिक्षक समेत गरेर 33 जना सवार सुपप्र 01001 ख 3392 नम्बरको बस लु 1 त 8608 नम्बरको ट्रक धान खोलामा आपसमा ठोक्किएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी हरिबहादुर ओलीले दुर्घटनामा बसमा सवार धनगढी उपमहानगरपालिका 12 बस्ने 19 वर्षीय निता खड्काको मृत्यु भएको बताए। उनका अनुसार दुर्घटनामा गम्भीर घाइते भएकी खड्काको उपचारका क्रममा बुटवलको चौराहा अस्पतालमा मृत्यु भएको हो। बसमा सवार उसु खेलाडी पुष्पा कुँवर, सपना तामाङ, एलिसा खाती र सृजना विशी पनि घाइते भएका छन्। उनीहरू बुटवल उपचार गरेर घर फर्किएका छन्। अन्य घाइते 10 जना पनि सामान्य उपचारपछि घर फर्किएको प्रहरीले जनाएको छ। नेपालमा निर्माण सम्पन्न भई सञ्चालनमा आएका र प्रस्तावित निजगढ अन्तर्राष्ट्रिय विमानस्थल समेत सार्वजनिक निजी साझेदारीमा निर्माण र सञ्चालन गर्ने बारेमा सरकारले तयारी गरेको छ। सोही तयारी अनुसार छलफल चलिरहेको नेपाल नागरिक उड्डयन प्राधिकरणले पुष्टि गरेको छ। गत मंगलबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालका अन्तर्राष्ट्रिय विमानस्थलहरूको सञ्चालनमा सार्वजनिक निजी साझेदारी PPP मोडलमा अघि बढाउने विकल्पमा छलफल भएको बताएका थिए। सरकारको एक वर्ष कार्यकाल पुगेको अवसरमा मंगलबार देशवासीका नाममा सम्बोधन गर्दै उनले खर्च भएका पोखरा र भैरहवा अन्तर्राष्ट्रिय विमानस्थललाई पूर्ण रूपमा सञ्चालनमा ल्याउन र भैरहवा अन्तर्राष्ट्रिय विमानस्थलबाट छिमेकी मुलुकका नजिकका विमानस्थलसम्म कम उचाइमा उडान गर्ने साना विमान सञ्चालनको पहल भइरहेको बताएका थिए। प्रस्तावित निजगढ विमानस्थलको समेत निर्माण सुनिश्चित गरी काठमाडौँ भैरहवा र पोखरा विमानस्थलको विस्तार तथा सञ्चालन पनि सार्वजनिक निजी साझेदारी मोडलमा अघि बढाउने विकल्पमा समेत छलफल भएको उनले बताएका थिए। प्राधिकरणका उपमहानिर्देशक जगन्नाथ निरौलाले प्रधानमन्त्री प्रचण्डको यो संकेत अहिलेसम्म भएका छलफलका आधारमै भएको बताएका छन्। विज्ञ समूहले गरेको सुझावका आधारमा सरकारले बाराको निजगढमा पूर्ण सुविधा सम्पन्न विमानस्थल निर्माणलाई अगाडि बढाउने योजना बनाइरहेको बताए। यो विमानस्थल निर्माण गर्न सरकारको मात्र लगानी पर्याप्त हुँदैन भन्दै बताइएको छ। सोही कारण निजी लगानी समेत आवश्यक पर्छ। विशेष गरी पीपीपी मोडलमा अन्तर्राष्ट्रिय विमानस्थलहरू सञ्चालन गर्ने सरकारले योजना बनाएको छ। शुक्रबार ललितपुरको बालकुमारीमा भएको आन्दोलनका क्रममा दैलेखका 21 वर्षीय सुजन राउतको मृत्यु भएपछि शनिबार यानि कि आज वीरेन्द्रनगरमा सरकार विरुद्ध आन्दोलन सुरु भएको छ। दैलेख लगायत कर्णालीका युवाहरूले वीरेन्द्रनगरमा आन्दोलन थालेका हुन्। ललितपुरको बालकुमारीमा भएको प्रदर्शनमा सुजनकै अछामका वीरेन्द्र शाहको पनि मृत्यु भएको थियो। हत्यारा सरकार चाहिँदैन, जनता मार्न पाइँदैन भन्दै युवाहरूले वीरेन्द्रनगरको एरीचोकबाट आन्दोलन सुरु गरेका हुन्। उनीहरूले टायर बाल्नेदेखि गृहमन्त्री नारायण काजी श्रेष्ठ, भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालाको राजीनामा समेत माग गरेका छन्। उनीहरूले रोजगारीका लागि विदेश जान्छु भन्दा पनि राज्यकै कारण युवाहरूको ज्यान गएको बताए। आन्दोलनमा सहभागी दैलेखका नवीन योगीले गृहमन्त्री र भौतिक मन्त्रीले राजीनामा नदिएसम्म आन्दोलन स्थगित नहुने बताए। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। नेपाली कंग्रेसका नेता चन्द्र भण्डारीले बालकुमारीमा दुईजनाको ज्यान जाने गरी भएको घटनाप्रति आपत्ति जनाएका छन्। भक्तपुरमा आयोजित एक कार्यक्रममा बोल्दै नेता भण्डारीले बालकुमारी घटनाप्रति आपत्ति जनाएका हुन्। उनले यो देशमा कोरिया जान फर्म भर्न पाऊँ भन्दा मर्नुपर्ने देश हो भन्दै प्रश्न गरे। उनले अहिले समाजमा सामाजिक गतिविधिहरू बढिरहेको बताए। नेता भण्डारीले देश चलाउने नेताले समयमै अपडेट हुन सिक्नुपर्ने समेत बताएका छन्। दर्शक महानुभावहरू, भोइस अफ नेपालको सिजन 5 मा अन्तिम साताको समीकरण तयार भएको छ। शुक्रबारको पछिल्लो एपिसोडबाट टिम उदय सोताङका प्रतिस्पर्धी विवेक बस्नेत बाहिरिएका छन्। भोइसको जारी सिजनका निकै बलिया प्रतिस्पर्धी मानिएका सिक्किमका बस्नेत बाहिरिँदा स्टेजको माहौल मर्मस्पर्शी देखियो। कोच उदयले त विवेक बाहिरिएको घोषणा लगत्तै मञ्चमा उक्लिएर आफ्नो ज्याकेट नै उपहार दिए। मेरो छोरा भने पनि मेरो भाइ भने पनि सम्मान स्वरूप यो दिँदैछु, यो भनेको तिमीलाई जहिले पनि न्यानो होस्, म छु विदाईको गिफ्टको रूपमा ज्याकेट दिँदै उदयले भने। उनलाई गिटार पनि दिइयो। भोइसको लाइभ राउन्डमा कम भोट ल्याउने प्रतिस्पर्धी बाहिरिरहेका छन्। आजको एपिसोडमा पनि थप एक प्रतिस्पर्धी बाहिरिनेछन्। शुक्रबार सबै प्रतियोगीले दमदार प्रस्तुति दिएका थिए। कोच राजेश पाल राईका ट्यालेन्ट मकर बहादुर योन्जनले दिवंगत गायक खेमराज गुरुङको चर्चित गीत वारी जमुना पारी जमुना गाउँदा भोइसको माहौल एकाएक भावुक बन्यो। राजेश पायलले आफूलाई सम्हाल्न सकेनन् र उनी लामै समय भक्कानिए। यो गीतमा स्वयं योन्जन पनि रोए। कोच मिलन नेवारले पनि आँसु बगाइन्। राजेश पायललाई सम्हाल्न मकर नै स्टेजमा पुग्नु परेको थियो। आजको एपिसोड थप रोचक हुने अनुमान छ। दर्शक महानुभावहरू, इलामको सूर्योदय नगरपालिकाले साँझ 5 बजेदेखि 9 बजेसम्म मात्रै मदिरा पिउन पाइने नियम लागू गरेको छ। यस्तै 18 वर्षभन्दा मुनिका बालबालिकालाई मदिरा बेच्न नपाइने नियम पनि बनाएको छ भने कार्यपालिका बैठकमा मदिरा नियन्त्रण तथा नियन्त्रण गर्न बनेको निर्देशिका पारित गर्दै यस्तो व्यवस्था गरिएको प्रवक्ता ख्यामबहादुर भुजेलले बताए। दिउँसो मदिराले लट्ठिएर होहल्ला गर्ने प्रवृत्ति बढेको, सार्वजनिक निकाय वरिपरि मदिरा बेचबिखन गर्ने गरेको, विद्यालयलाई मदिरा बेचबिखन गर्ने गरेको र बालबालिकामा मदिराको लत बढ्न थालेकाले नगरपालिकाले मदिरा नियन्त्रणका लागि कानुनी प्रावधानको व्यवस्था गरेको भुजेलले बताए। कार्यविधिले 18 वर्ष मुनिका बालबालिकालाई मदिरा बेचबिखन गर्न निषेध गरेको छ। इजाजत बिना मदिरा बेच्न नपाइने र मदिरा खरिद बिक्रीको बिजक अनिवार्य समेत गरेको छ। दर्शक महानुभावहरू, इपिएसको आन्दोलनका क्रममा प्रहरीको कुटाईबाट मारिएका दैलेखका सुजन रावतको आफन्तले उनको शव बुझ्न मानेका छैनन्। 23 वर्षीय रावतको शुक्रबार ललितपुरको बालकुमारीमा प्रहरीको कुटाईबाट मृत्यु भएको थियो। रावतको शरीरमा चोटको निलडाम छ। रावतका आफन्तहरूले निष्पक्ष छानबिन गरी दोषीमाथि कारबाही भए मात्र शव बुझ्ने बताएका छन्। गृह मन्त्रालयले शुक्रबार नै छानबिन समिति गठन गरेको छ भने आज सरकारले मृतकका परिवारलाई 10 लाख रुपियाँ क्षतिपूर्ति दिने निर्णय समेत गरिसकेको छ। तर रावतका आफन्तले भने गृह मन्त्रालयले बनाएको छानबिन समितिमाथि विश्वास नभएको भन्दै स्वतन्त्र छानबिन समिति बनाउनु पर्ने, शहीद घोषणा गर्नुपर्ने लगायतका माग राखेका छन्। मृतक रावतका मामा टेकबहादुर कटुवालले माग पूरा नभएसम्म शव नबुझ्ने बताए। आफन्तहरूले गृहमन्त्रीलाई भेटेर आफ्ना माग राख्ने तयारी गरेका छन्, तर दिउँसोसम्म गृहमन्त्रीसँग आफन्तहरूले भेट भइसकेको छैन। रावतको शव ललितपुर स्थित किस्ट अस्पतालमा नै छ। उतै शुक्रबारै प्रहरीको गोली लागेर मारिएका अछामका वीरेन्द्र शाहका आफन्तले पनि शव बुझ्न मानेका छैनन्। उनीहरूले पनि निष्पक्ष र स्वतन्त्र छानबिनको माग गरेका छन्। रावतका मामा कटुवालले आफ्नो भान्जा शुक्रबार आन्दोलनमा सहभागी नभएको तर प्रहरीले कुटपिट गरेर हत्या गरेको भन्दै गृहमन्त्रीले राजीनामा दिनुपर्ने समेत बताएका छन्। उनका अनुसार रावत कोरिया रोजगारीका लागि भाषा सिक्न काठमाडौँ आएका थिए। उनी गत साउनको विज्ञापन अनुसार भाषा परीक्षामा सहभागी भई अहिले परीक्षा आवेदन दिनबाट वञ्चित भएका युवा होइनन्। उनी गत मङ्सिर 19 गते भएको विज्ञापन अनुसार आवेदन दिएर भाषा सिकिरहेका थिए। दुईजनाको मृत्यु भएको केही घण्टामै उच्च अदालत पाटनले एक अन्तरिम आदेश दिँदै सबैले परीक्षामा सहभागी हुन पाउने आदेश समेत दिएको छ। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमा आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।